वैदेशिक रोजगारीका लागि आकर्षक तलबको प्रलोभन देखाएर क्रोएसिया र अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 15 बस्ने चितवन भरतपुर महानगरपालिका 15 घर भएकी 49 वर्षीय कमला देवी सुनवार, काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 4 बस्ने सिन्धुली कमलामाई नगरपालिका 7 घर भएकी 29 वर्षीय सबिना खड्का र काठमाडौँ टोखा नगरपालिका 11 बस्ने काठमाडौँ दक्षिणकाली नगरपालिका 9 घर भएका 41 वर्षीय अम्बर गुरुङ रहेका छन्। प्रहरीका अनुसार कमलाले क्रोएसिया पठाइदिन्छु भन्दै 2 जना पीडितबाट 4,50,000 रुपैयाँ, सबिनाले अमेरिका पठाइदिन्छु भन्दै एकजनाबाट 1 लाख रुपैयाँ र अम्बरले क्रोएसिया पठाइदिन्छु भन्दै एकजनाबाट 50,000 रुपैयाँ लिएर सम्पर्कविहीन भएको पीडितहरूले उजुरी दिएका थिए। उक्त उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले कमलालाई काठमाडौँ महानगरपालिका 15बाट, सबिनालाई बुढा नीलकण्ठ नगरपालिका 4बाट बुधबार र अम्बरलाई काठमाडौँ महानगरपालिका 12बाट बिहिबार पक्राउ गरेको हो। प्रहरी प्रधान कार्यालयको केन्द्रीय समाचार कक्षका अनुसार पक्राउ परेका उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार विभागमा पठाइएको छ।